देखि लिएर यो प्लसको साइन, माइनसको sign, into, divide, power, concatenate यो हेरिसकेको थियौँ। र अब हामी जान्छौँ बेसिक फर्मुला। र फर्मुला रट्नु पर्दैन, नरटे पनि थाहा चाहिँ हुनुपर्छ, यसको लागि यो फर्मुला लाग्छ भनेर थाहा चाहिँ हुनुपर्छ है। जोड्नु पऱ्यो, अब जोड्नलाई पावर फर्मुला लगाएर भएन क्या, जोड्नलाई सम फर्मुला लाग्छ भनेर थाहा हुनु पऱ्यो। सो कुन केसमा कुन फर्मुला लाग्छ त्यसको नाम चाहिँ अलिअलि आइडिया हुनु पऱ्यो, तर पुरै फर्मुलाको सिन्टेक्सलाई नै रट्नु पर्दैन। यो sum is equal to range भनेर रटिराख्नु पर्दैन। किन रट्नु पर्दैन भन्ने कुरा चाहिँ अहिले हामी हेर्छौँ। एक्सेलबाटै थाहा हुन्छ सबै कुराहरू, रटिराख्नु याद गरिराख्नु पर्दैन, र एटलिस्ट नलेज चाहिँ हुनु पऱ्यो, आइडिया चाहिँ हुनु पऱ्यो, यसको लागि यो लाग्छ है, यसको लागि यस्तो फर्मुला हुनसक्छ है भन्ने आइडिया हुनु पऱ्यो। फर्मुला हामी सबभन्दा सुरुमा दुईवटा फर्मुला सिक्छौँ। ऱ्यान्डम नम्बरको लागि दुईवटा फर्मुला रहेछ। एमएस वर्डमा हामीले ऱ्यान्डम टेक्स्ट निकाल्थ्यौँ होइन, यहाँ निकाल्छौँ ऱ्यान्डम नम्बर, किनकि यो डेटासँग रिलेटेड छ। सो ऱ्यान्डम नम्बर चाहियो भने दुईवटा फर्मुला हुँदो रहेछ, एउटा यो एउटा यो। र धेरै जस्तो केसमा हामी यो फर्मुला युज गरेर आएको हुन्छौँ। यो युज गर्नु पऱ्यो भने पनि युज गर्न मिल्छ। अब यसको काम चाहिँ के त भन्ने कुरा चाहिँ हेरौँ। सबभन्दा सुरुमा एउटा फर्मुला रहेछ is equal to RAND। त्यसको लागि मैले is equal to लेखेँ, RAND चाहिँ थाहा हुनु पऱ्यो। मैले आर लेखेँ, आर लेख्ने बित्तिकै सजेसन दिन्छ एक्सेलले हामीलाई, यसमध्ये कुन फर्मुला युज गर्न खोजेको हो त। धेरै फर्मुला आउँछ, यहाँ स्क्रोल गरेँ मैले भने, स्क्रोलमा थिचेर तान्यो भने यहाँ आरबाट एक्सेलमा आउने धेरै फर्मुला छ। अब मलाई चाहिने यो फर्मुला हो भने माउसले यसलाई क्लिक गर्ने अनि किबोर्डबाट ट्याब थिच्ने एउटा तरिका के गरिदियो, यसले लेखेर दियो है। अर्को तरिका के छ, RAND लेख्ने, ब्राकेट ओपन गर्ने, यो आफैले गर्ने तरिका भयो। आफैले हातले पनि लेख्न मिल्छ। हातले लेख्दिनँ म भन्छु भने सजेसन दिइरहेको छ भने यो सजेसनलाई क्लिक गरेर ट्याब थिच्न पनि मिल्छ। यो लेख्नु र हातले लेख्नु एउटै कुरा, र क्यापिटल स्मल जे लेखे पनि हुन्छ है, फरक पर्दैन। स्मल लेखे पनि भयो, क्यापिटल लेखे पनि भयो, स्मल क्यापिटल मिक्स गरे पनि भयो। हातले लेख्न पनि पाइन्छ र सजेसन युज गर्न पनि पाइन्छ। सजेसन युज गर्ने तरिका चाहिँ के भने एउटा अक्षर थिच्ने, सजेसन जुन आउँछ त्यसलाई क्लिक गर्ने, किबोर्डबाट ट्याब थिच्ने, एउटा तरिका यो भयो। अर्को तरिका भनेको यसलाई डबल क्लिक गर्न पनि पाइन्छ, डबल क्लिक गर्यो भने पनि लेखिदिन्छ, यो अर्को तरिका भयो। अथवा माउसलाई नसमात्ने हो भने किबोर्डबाट डाउन एरो थिच्ने, कुन फर्मुला चाहिन्छ त्यो फर्मुलामा जाने अनि किबोर्डबाट ट्याब थिच्ने। सो यो तरिकाहरू छ। फर्मुला त्यसैले रटिराख्नु पर्दैन, तर आइडिया चाहिँ हुनुपर्छ, यो फर्मुला एक्जिस्ट गर्छ भनेर आइडिया हुनु पऱ्यो, रट्नु चाहिँ पर्दैन। र यो फर्मुला लेखिसकेर ब्राकेट लेखिसकेपछि जहिले पनि फर्मुलाको नाम पछाडि ब्राकेट हुन्छ है एक्सेलमा चाहिँ, त्यो चाहिँ नबिर्सिनु। कहिलेकाहीँ ब्राकेट छुटिरहेको हुन्छ क्या हातले लेख्दा, कहिलेकाहीँ हामी हातले लेख्दाखेरि चाहिँ RAND मात्रै लेखिरहेको हुन्छ, ब्राकेट छोडिरहेको हुन्छ। सो सम गर्दा पनि ब्राकेट हुन्छ, सम गर्दा पनि ब्राकेट हुन्छ, सम पछाडि पनि ब्राकेट लाउनुपर्छ। कुनै नाम लेख्यो भने नाम पछाडि ब्राकेट जहिले पनि सुरु हुन्छ यसरी। अब ब्राकेट सुरु गरिसकेपछि तल तिमीहरूलाई सिन्टेक्सभित्र के हुन्छ भनेर लेखेर दिन्छ, केही हुन्छ भने लेखेर दिन्छ, केही हुँदैन भने लेखेर दिँदैन। जस्तै RAND bracket open bracket close छ होइन, भित्र केही पनि ब्राकेटको भित्र केही पनि लेखेको छैन। हामीले RAND लेख्यौँ, ब्राकेट ओपन पनि गऱ्यौँ होइन। अब ब्राकेट ओपन पछि के गर्ने भन्ने कुरा यहाँ ब्राकेटमा हेर्नु पर्यो। यसको लागि ब्राकेटभित्र केही पनि लेखेको छैन, सो केही पनि नलेखेको यसमा हामी पनि केही पनि लेख्दैनौँ, डाइरेक्ट ब्राकेट क्लोज गरिदिन्छौँ र इन्टर गर्छौँ। यसले दिन्छ एन्सर, यो एन्सरको यहाँ लेखेको छ। यसको काम के भन्दा returns a real decimal number between 0 to 1। 0देखि 1को बिचमा हरेकचोटि यो फर्मुला लगायो भने 0देखि 1को बिचमा मात्रै नम्बर दिन्छ, डेसिमल नम्बर, त्योभन्दा अरू नम्बर दिँदैन। यसको काम चाहिँ यो फर्मुला काम त्यो हो। यही फर्मुला मैले फेरि लाएँ, RAND गरेँ, ट्याब थिचेँ, ब्राकेटभित्र केही नलेख्नु भनेर रहेछ, केही लेख्दिनँ अनि इन्टर गरेँ, डिफ्रेन्ट भ्यालु आइरहेछ, तर 0देखि 1कै बिचमा आइरहेछ है। यसलाई मैले फिल कर्सरले थिचेर तल तान्न पनि सक्छु, यता तान्न पनि सक्छु। सो 0देखि 1कै बिचमा आइरहेछ होला हरेकचोटि। सो यो एउटा फर्मुला हो। त्यो फर्मुला चाहिँ के हो, ऱ्यान्डम नम्बर निकाल्न मिल्दो रहेछ। त्यो ऱ्यान्डम नम्बर चाहिँ 0देखि 1को बिचमा मात्रै हुँदो रहेछ यो फर्मुलाबाट चाहिँ। अब मानौँ मलाई 0देखि 100को बिचमा चाहियो भने के गर्ने त, त्यसको लागि चाहिँ यो फर्मुला युज हुन्छ र हामीले धेरै जस्तो यही फर्मुला युज गर्छौँ। यो जस्ट आइडियाको लागि दिएको मात्रै हो, राखिदिएको मात्रै। यसरी फर्मुलालाई युज गर्नुपर्ने रहेछ है भन्ने थाहा भयो। मेन चाहिँ यो युज हुन्छ हामीलाई चाहिँ। त्यसको लागि ऱ्यान्ड बिट्विन, यो पनि सजिलो छ।
नाम चाहिँ थाहा हुनु पऱ्यो, ऱ्यान्ड बिट्विन भन्ने फर्मुला हुन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो। आरए सजेसन आयो, मैले किबोर्डबाट डाउन एरो थिचेँ अनि ट्याब थिच्छु। अब यसको भित्र चाहिँ डाइरेक्ट ब्राकेट क्लोज छैन, यसको भित्र केही लेखेको छ र यो जे लेख्यो हामी त्यही लेख्दैनौँ, यसको मिनिङ बुझ्छौँ। बटम भनेको के र टप भनेको के, त्यो मिनिङ बुझ्छौँ र त्यो मिनिङले जे भन्न खोजेको त्यही लेख्छौँ। जस्तै यो फर्मुलाको काम भनेको दुईवटा नम्बर बिचको नम्बर दिने हो होइन। सो बटम भनेको के, मानव मलाई 0 देखि 100 को बिचमा नम्बर चाहिरहेको छ कुनै एउटा भने 0 भनेको बटम भयो, 100 भनेको टप भयो क्या। सो बटम बोल्ड भइरहेछ अहिले हेऱ्यो भने, टप बोल्ड छैन। यसको मिनिङ बटमको ठाउँमा केही लेख भन्न खोजेको हो। बटम भनेको 0 रहेछ, 0 लेखेँ अनि कमा गर्ने बित्तिकै के हुन्छ, टप बोल्ड हुन्छ अब, किनकि अब बटमको काम सक्यो, टपको ठाउँमा केही लेख भन्न खोजेको। 0 देखि 100 को बिचमा चाहिरहेको छ भने 100 लेख्छु मैले। अब ब्राकेट क्लोज पनि गर्नु पर्यो, यहाँ जुन ब्राकेट क्लोज छ ब्राकेट क्लोज पनि गर्नु पर्यो अनि इन्टर गरेर एन्सर आउँछ। यसमा बिर्सिने कुरा भनेको चाहिँ ब्राकेट ओपन पछि क्लोज गर्न बिर्सिनु भएन। अर्को भनेको कुनै एउटा पछि अर्को लेख भनेको छ भने कमा हाल्न बिर्सिनु भएन। जस्तै यहाँ बटम कमा टप छ क्या, सो बटमको ठाउँमा केही लेख्ने भनेको हो, कमा चाहिँ कमै गर्नु पऱ्यो, टपको ठाउँमा केही लेख्ने, त्यो चाहिँ मिनिङ बुझ्ने के हो बटम भनेको के हो टप भनेको मिनिङ बुझ्यो भने चाहिँ इन्टर गऱ्यो भने 0 देखि 1000 को बिचमा एउटा नम्बर आयो। थिचेर तल तान्छु, डिफ्रेन्ट डिफ्रेन्ट नम्बर आयो, तर सबै 0 देखि 1000 बिचमा छ। यसरी यो भयो ऱ्यान्डम नम्बर। ऱ्यान्डम भनेको हामीले खोजेकै खालको नम्बर, खोजेको बिचमा नम्बर चाहिँ आयो। 0 देखि 1000 को बिचमा चाहिरहेछ भने 0, 1000 लेख्ने, त्यतिखेर यसरी आउँछ र न 0 भन्दा कम आउँछ न 1000 भन्दा बढी आउँछ। यसरी चाहिँ काम हुन्छ। 1000सम्म चाहिँ आयो, 1000 भन्दा बढी चाहिँ आएन है। 0 पनि आयो, 1000 पनि आयो, त्योभन्दा बढी चाहिँ आएन। सो यो हो ऱ्यान्ड बिट्विन भन्छ यसलाई चाहिँ, ऱ्यान्डम बिट्विन भन्छ। अब यसलाई म के गर्छु, यहाँ लगेर राख्छु। अब म एक्चुअल फर्मुलाहरू युज गर्छु जुन चाहिँ रियल लाइफमा धेरै युज हुन्छ। यो चाहिँ जस्ट हाम्रो प्र्याक्टिस गर्नलाई युज हुन्छ है। हामीले एमएस वर्डमा ऱ्यान्डम टेक्स्ट किन युज गरेका थियौँ, किनकि त्यो माथिको त्यो बोल्ड चलाउन मिलोस् होइन, बोल्ड चलाउँदा देखियोस्, इटालिक चलाउँदा देखियोस्, लेख्ने टाइम बचोस् भनेर युज गरेको हो नि त। त्यसै गरी यो पनि रियल लाइफमा अफिसतिर ऱ्यान्ड बिट्विन ऱ्यान्ड दुइटा मध्ये म्याक्सिमम् केसमा दुइटै युज हुँदैन। यस युज हुने भनेको चाहिँ हामीले प्र्याक्टिस गर्नलाई हो। अब यो सम फर्मुला हेर्नलाई अब मैले यति नम्बर लेख्नु परेको भए त मलाई लाग्थ्यो होला 2-3 मिनट 5 मिनट लाग्थ्यो होला। सो जस्ट टाइम बचाउनलाई हो। यहाँ लेख्छु म सम, यहाँ लेख्छु म म्याक्सिमम, म्याक्सिमम 5वटा बेसिक फर्मुला चाहिँ आउनुपर्छ है। एक्सेल चलाउन जान्दछु भन्छौ भने चाहिँ 5वटा बेसिक फर्मुला जान्नुपर्छ। सम, त्यसपछि minimum, maximum, minimum, average, count, यो 5वटा फर्मुला चाहिँ एक्सेल चलाउने मान्छेलाई आउनुपर्छ। एक्सेल चलाउन आउँछ भन्छौ भने चाहिँ यो 5वटा फर्मुला थाहा हुनुपर्छ। Sum, maximum, minimum, average, count. यही कुरा यहाँ समको फर्मुला के गर्ने यहाँ लेख्दा छ। प्रोडक्ट, अहिले हामी प्रोडक्ट पनि हेर्छौँ। म्याक्सिमम छ, मिनिमम छ, एभरेज छ र काउन्ट छ। काउन्टको पनि डिफ्रेन्ट फर्मुलाहरू छ, हामी त्यसलाई हेर्छौँ नि। जस्ट अहिलेलाई थाहा पाउनु पर्ने भनेको चाहिँ बेसिक 5वटा फर्मुला चाहिँ हामीलाई आइडिया हुनुपर्छ। र यसलाई मैले कपी गर्छु, पेस्ट गर्छु। यो चाहिँ मैले के गरेको, म यो रोलाई जोडेर यहाँ लेख्छु होइन, यो रोको म्याक्सिमम नम्बर यहाँ निकाल्छु, मिनिमम यहाँ निकाल्छु, एभरेज यहाँ, काउन्ट यहाँ, र यो कोलमको यहाँ निकाल्छु म है, त्यसको लागि लेखेको हो। सो सम निकाल्नु पर्यो भने हामीले एउटा तरिका के सिक्यौँ, is equal to यसलाई क्लिक गर्ने, प्लस यसलाई क्लिक गर्ने, प्लस यसलाई क्लिक गर्ने, यो अगाडि सिकेको तरिका भयो है। अब हामी फर्मुलातिर जान्छौँ। त्यो फर्मुला हो सम, एसयुएम जोड्नु पर्यो भने सम भन्ने फर्मुला छ हामीसँग। अब यसको भित्र पनि सम भन्ने फर्मुला छ भन्ने चाहिँ थाहा हुनु पर्यो, रट्नु चाहिँ पर्दैन, जस्ट आइडिया चाहिँ हुनु पर्यो। अब यसको भित्र नम्बर 1 कमा नम्बर 2 भनेको छ। नम्बर 1 भनेको जे जेलाई जोड्ने हो, number 1 comma number 2 comma number 3 comma number 4 comma number 5, यसरी भन्न खोजेको हो।
तर यदि हामीसँग हजारवटा नम्बर भएको भए त यो त लङ प्रोसेस भयो नि त फेरि, हैन? थिचिराख्नुपर्छ, कमा गरिराख्नुपर्छ, लङ प्रोसेस भयो। यो केसमा हामी के गर्छौँ, यो केसमा हामीलाई एक्सेलले के भनेको छ भन्दा एक्सेलले चाहिँ नम्बर 1 नम्बर 2 भनेको छ हैन, तर हामी चाहिँ के गर्छौँ, रेन्ज भन्छौँ, हामी रेन्जलाई सिलेक्ट गर्छौँ, जहाँदेखि जहाँसम्म जोड्ने हो यसरी सिलेक्ट गर्छौँ, यसलाई भन्छ रेन्ज। रेन्जको पहिलो सेलको नाम आउँछ D4, D4 भनेको यो सेल, N4 भनेको यो सेल, बिचमा आइरहेछ कलन, D4 देखि N4 सम्म सिलेक्ट छ है भन्न खोजेको हो यो। यही कुरा यहाँ नोटमा लेखेको छ। Range is a collection of cell, range is written as जहाँदेखि जहाँसम्म थिचेर तान्छौँ पहिलो सेल कलन लास्टको सेल है। सो थिचेर कमा गरिराख्नु परेन, लस्करै छ भने चाहिँ, यदि लस्करै थिएन मानौँ यो अनि यो अनि यो जोड्नु पर्ने थियो भने थिचेर तानेर भ्याएन, यसको लागि क्लिकै गर्नु पर्यो, क्लिक गर्दै कमा गर्दै गर्नु पर्यो। तर लस्करै छ भने हामी थिचेर तान्छौँ यसरी, यहाँदेखि यहाँसम्म सिलेक्ट गऱ्यौँ क्या हामीले चाहिँ। अब यसलाई फिल कर्सरमा डबल क्लिक गर्दा पनि हुन्छ है, डबल क्लिक गऱ्यो भने चाहिँ जहाँसम्म तिमीले टेबल बनाएको छौ त्यहीँसम्म पुग्छ नर्मली। अब यो हामीलाई चाहिएको छैन, यसलाई चाहिँ मैले हटाइदिएँ। अब यहाँ जोड्नु पऱ्यो भने सेम तरिका, is equal to SUM sum, tab थिच्ने, यहाँदेखि यहाँसम्म लिएर जाने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, र यसलाई फिल कर्सरले राइट साइडतिर तान्ने, किनकि हामीलाई यो जोडेर यहाँ, यो जोडेर यहाँ चाहिएको छ, त्यो केसमा हामी फिल कर्सरले थिचेर तान्छौँ यसरी। अब सेम प्रोसेस हो सबैको लागि, म्याक्सिममको लागि पनि सेम तरिका हो, मिनिममको लागि पनि सेम हो, एभरेजको लागि पनि सेम, काउन्टको लागि पनि सेम, जस्ट फर्मुलाको अगाडिको नाम चाहिँ फरक हो। म्याक्सिममको लागि म्याक्स भन्ने फर्मुला छ, नम्बर 1 नम्बर 2, यहाँ पनि सेम नम्बर 1 नम्बर 2 लेखिरहेको छ। यसको मिनिङ क्लिक गर्दै कमा गर्दै भन्न खोजेको हो, तर त्यसको साटो हामी रेन्जलाई सिलेक्ट गर्छौँ, यहाँदेखि यहाँसम्म रेन्जलाई सिलेक्ट गरेँ मैले, ब्राकेट क्लोज गरेँ, यसलाई फिल कर्सरले थिचेर यसरी तानिदिएँ, डबल क्लिक गरे पनि हुन्छ। सेम तरिकाले म्याक्सिममको यहाँ निकाल्नु पऱ्यो, म्याक्स फर्मुला लगाएँ, यहाँदेखि यहाँसम्म तानेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यसलाई पनि फिल कर्सरले थिचेर यता तान्नु पऱ्यो। अब यो अलिक मजाले चिनिएन, यसको लागि चाहिँ म यसलाई बोर्डरमा हाल्छु, चिनिने तरिकाको बनाउँछु म। ल यसरी सम, म्याक्सिमम, मिनिमम, एभरेज यसरी निकाल्न पाइयो। त्यसै गरी मिनिमम निकाल्नु पऱ्यो भने मिन भन्ने फर्मुला हुन्छ, is equal to min, same काम कि नम्बर क्लिक गर्दै कमा गर्दै कि थिचेर तान्ने, यसरी थिचेर तान्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, अनि यसलाई फिल कर्सरले थिचेर तलसम्म तान्ने। एभरेजको लागि पनि एभरेज भन्ने फर्मुला छ, AVERAGE, tab थिच्ने, यहाँदेखि यहाँसम्म यसरी थिचेर तान्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने र थिचेर तल तान्ने।
ब्राकेट ओपन चाहिँ आफै भयो।
ब्राकेट ओपन आफै गर्नु पर्दैन, is equal to C, मैले सी लगाएँ होइन, यहाँ हेर है त, मैले अलिकति जुम गरिदिएँ यसलाई, मलाई काउन्टको फर्मुला लाउनु पऱ्यो, काउन्टको फर्मुलामा काउन्टै हुन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो।
bracket
Is equal to C लगाएँ मैले, सीको सजेसन आयो। अब यहाँ कि काउन्ट खोज्नु पऱ्यो कि अझै ओ लेख्नु पऱ्यो, फिल्टर हुन्छ क्या, सिओको मात्रै आयो, त्यसपछि यु लेख्यो भने सिओयुको आयो अब होइन। अब यहाँ जुन आइरहेछ यसलाई ट्याब थिच्ने किबोर्डबाट, सुरुमा आइरहेछ नि त, सुरुमा आइरहेछ भने डाउन एरो युज गर्नु पऱ्यो नि, डाइरेक्ट ट्याब थिच्ने, अनि यहाँदेखि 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 यसरी थिचेर तान्ने यहाँसम्म, अनि ब्राकेट क्लोज गर्ने, अनि गर्ने इन्टर, यसरी एन्सर आउँछ। अनि यसलाई फिल कर्सरले यसरी तान्ने, यसरी काम हुन्छ है। सबै 11 आयो किन सरिसमा? सबै एन्सर त सेम आएछ त किन? हजुर काउन्ट बनाए कि गर्ने। सो यहाँदेखि यहाँसम्म तान्दाखेरि त्यो 11वटा सेल रहेछ नि त, सो यहाँ पनि 11, यहाँ पनि 11 होला, त्यहाँ पनि 11 छ, त्यसले गर्दा 11 एन्सर आएको हो। एभरेज भनेको थाहा छ विशाललाई? थाहा छ एभरेज
एभरेज भनेको बिचको।
बिचको। अब यो यति नम्बरको एभरेज निकाल्नु पऱ्यो भने कसरी निकाल्छौ तिमी नर्मल लाइफमा, रियल लाइफमा कसरी निकाल्छौ?
11लाई दुईले डिभाइड गर्नु, 11लाई टूले डिभाइड गर्नु।
हजुर 11लाई 2ले डिभाइड गर्छौ र एभरेज निकाल्न। 11 डिभाइड बाई 2 त 5.5 एन्सर आउनु पर्ने हो, त्यहाँ त 4, 13, 28 एन्सर आइरहेको छ।
सम भनेर त बुझियो, सम भनेर जोड्ने होइन। म्याक्सिमम भनेको त्यो सिलेक्ट गरेको मध्ये ठुलो नम्बर हो, म्याक्सिमम लार्जेस्ट नम्बर। मिनिमम भनेको लोएस्ट नम्बर हो। तर एभरेज भनेको कस्तो नम्बर हो?
एभरेज भनेको यो सबैलाई जोड्ने, जतिवटा नम्बर छ त्यसले भाग गर्ने।
जस्तै डिभाइड बाई कति गर्नुहुन्छ?
यहाँ चाहिँ डिभाइडेड बाई यहाँ 11 छ, यो सबैलाई जोडेर 11ले चाहिँ डिभाइड
हो, ठ्याक्कै भनेको एभरेज भनेको सम अपन काउन्ट रहेछ क्या रियल लाइफमा।
4714 रहेछ। अनि डिभाइडेड 11 गर्दा यति आउँछ।
हो, ठ्याक्कै समलाई काउन्टसँग डिभाइड गरेर, जस्तै एभरेज भनेको के हो भन्दा म यता एभरेज निकालिदिन्छु नर्मल तरिकाले। ठ्याक्कै उहाँले भने जस्तै मैले मानौँ सम, यहाँ म एभरेज निकाल्छु, रोकौँ है। Average using sum and count. Average भनेको चाहिँ खास गरी के हो भन्दा नर्मल रियल लाइफमा चाहिँ के हो भन्दा सम अपन कतिवटा नम्बर छ त काउन्ट गर्ने हो क्या। Is equal to यो समलाई क्लिक गरेर अपन यो काउन्टलाई क्लिक गर्यो भने सेम एन्सर आयो होला। यता र यता, यता हामीले फर्मुलाबाट निकालेको एन्सर र यता हामीले हातैले निकालेको एन्सर सेम आयो होला, किनकि काउन्टको एक्चुअल मिनिङ चाहिँ यही हो। जतिवटा नम्बर छ सबैलाई जोड्ने, अपन कतिवटा नम्बर छ त्यो नम्बरको काउन्ट लेख्ने। यसरी चाहिँ हामी एभरेज निकाल्छौँ। यो भयो हाम्रो पाँचवटा बेसिक फर्मुला। अब त्यो सँगैसँगै अर्को फर्मुला छ प्रोडक्ट। मल्टिप्लाई गर्नु पऱ्यो भने प्रोडक्ट भन्ने फर्मुला छ। जस्तै मैले एउटा कोलम बनाएँ प्राइस, यहाँ बनाएँ क्वान्टिटी, यहाँ बनाएँ टोटल। प्राइसमा मैले ऱ्यान्ड बिट्विन नम्बर निकाल्दा मलाई फर्मुला थाहा छ भने मैले यसरी ऱ्यान्ड बिट्विन नम्बर निकालिदिन्छु। 2000देखि 10,000सम्मको प्राइस आओस्, बिचमा एउटा नम्बर आओस्। टाइम बच्यो नि त हाम्रो प्र्याक्टिस गर्नलाई त। यो नम्बर लेख्नु परेको भए टाइम लाग्थ्यो। यहाँ चाहिँ म के गर्छु, यहाँ चाहिँ ऱ्यान्ड बिट्विन लगाउँछु, 0देखि 20को बिचमा नम्बर चाहियो मलाई। यसलाई म ट्याक्कै बोर्डर लगाइदिन्छु, अल बोर्डर, यहाँ कलर लगाउँछु। टोटल भनेको के हो? प्राइस इन्टु क्वान्टिटी हो होइन त। इन्टु भनेको प्रोडक्ट हो अथवा मल्टिप्लाई हो। सो इन्टु गर्नलाई हामीले पहिला कसरी सिकाएको थियौँ, यसलाई क्लिक गर्ने, इन्टु यसलाई गर्थ्यौँ होला। अब हामी अहिले कसरी गर्छौँ, अब फर्मुला युज गर्छौँ प्रोडक्ट भनेर। प्रोडक्ट तल सजेसन आयो, डाउन एरो थिच्छु म, अनि ट्याब थिच्छु, अनि जे जे नम्बर जोड्ने हो क्लिक गर्दै कमा गर्दै गरे पनि हुन्छ, थिचेर ताने पनि हुन्छ। ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, अनि यसलाई फिल कर्सरले थिचेर तान्ने। यो हो प्रोडक्ट। प्रोडक्ट भनेको मल्टिप्लाई। सो अहिले हामीले अहिलेसम्म हेरेको सम भनेको प्लस, प्रोडक्ट भनेको मल्टिप्लाई, म्याक्सिमम भनेको हाइएस्ट, मिनिमम भनेको लोएस्ट, एभरेज भनेको बिचको नम्बर एभरेज भयो। र काउन्ट मध्ये हामीले हेऱ्यौँ काउन्ट, दुईवटा बाँकी छ हामीले हेर्नलाई। सो काउन्ट हेऱ्यौँ। यति चाहिँ हामीले अहिलेसम्म हेरेको कुराहरू यो भयो। सो यसलाई चाहिँ अब दुईवटा क्लासमै हेरौँ ल, भोलि पनि।